ए कुरो त्यसो पो रहेछ। हाम्रो घर त अब अस्पताल पो हुने हो त।
तिम्रो घर अस्पताल,
ए कुरो त्यसो पो रहेछ, हाम्रो घर त अब अस्पताल पो हुने हो है।
तिम्रो घर अस्पताल, तिम्रो बा डाक्टर, तिमी डाक्टरको छोरा, म डाक्टरकी बुहारी।
ए हो र? अनि मैले हो हो कतिखेर भने त? अनि मैले हो हो कतिखेर भने त? अनि मैले हो हो कतिखेर भने त?
बा के गरेको तपाईँले?
यो हाइभिजन हल हो हाम्रो घर। तँलाई के थाहा, अब हाम्रा बाजे जिजु बाजेहरू अब त्यही जडीबुटीको औषधि प्रयोग गरेर 100 वर्षभन्दा बढी बाँचेका थिए। अब अहिले मान्छे 100 वर्ष बाँच्छन्। जे गरे पनि अस्पतालको मेडिकलको औषधि, टाउको दुखे नि मेडिकलको औषधि, अब नाकै दुखे पनि घाँटी दुखे पनि औषधि, त्यही मेडिकलको औषधि। एउटा अचम्म लाग्छ, रोग पनि कस्ता कस्ता निस्केका अहिले जमाना। मेरो काममा हस्तक्षेप नगर ल, मेरो हिसाब ल।
मलाई आफ्नो हिसाबले चल्न दे। Camera roll action.
त्यही भएर देउती मेरो काममा हस्तक्षेप नगर त, मलाई काम गरेर गरी।
मेरो हिसाबले चल्न दे। एक्सन।
त्यही भएर देउती मेरो काममा के भयो?
लाउरे बा कहाँ जानु लाग्नु भयो यस्तो हतारिँदै?
हजुर त
लाउरे बा कहाँ जानु लाग्नु भएको यस्तो हतारिँदै?
ए त्यहाँ काली बुढी बिरामी भइछिन्, अनि तिनलाई उपचारको लागि चाहिँ जडीबुटी औषधि लिन जङ्गल जान्ला।
जडीबुटी? तपाईँले कस्तो जडीबुटी ल्याउनु हुँदैछ? म पनि जान्छु नि जडीबुटी लिन।
ए हुँदैन हुँदैन, तिमीहरू जानै हुँदैन। जडीबुटी भन्ने कुरो तिमीहरू एक त चिन्दै चिन्दैनौ। अब जडीबुटी त्यो निकाल्दाखेरि मन्त्र फुक्नुपर्छ, तिमीहरूलाई मन्त्र फुक्न आउँदै आउँदैन। अब अर्को कुरो फेरि जडीबुटी लिन जाँदाखेरि एकजना बाहेक दुईजना जान मिल्दै मिल्दैन। अब फुक्नुपर्छ, फुक्न नआएपछि त्यसो मन्त्रले कामै गर्दैन, मिल्दैन।
हो र?
पर्दैन। यो रिहर्सलै हो, ट्याक्ने भएको छैन।
लाउरे बा कहाँ जानु लाग्नु भएको यस्तो हतारिँदै?
त्यहाँ काउली बुढी बिरामी भइछिन् है, अनि तिनलाई जडीबुटी लिनको लागि म जङ्गल जान्ला औषधि के जडीबुटी औषधिलाई।
म पनि जान्छु नि, तपाईँले कस्तो जडीबुटी ल्याउनु हुँदो रहेछ?
त्यहाँदेखिको हुँदै हुँदैन नि, तिमीहरू जानै मिल्दैन के। अब जडीबुटी भनेको चाहिँ त्यो मन्त्रवाला जडीबुटी लिन जान्ला म, तिमीहरूलाई जडी।
लाउरे बाले म पनि जडीबुटी लिन जान्छु भन्दा लगेनन्, अनि के चाहिँ लिएर आउनु रहेछन् त? म पनि गएर थाहा पाउँछु नि।
कट यता हो।
कस्तो विश्वासै गर्नु नसक्ने कुरा। अब बिरामी भएको मान्छेलाई लाउरेले त्यो जडीबुटी सरी ओखती भन्न आएछ क्या, सरी ओखती भन्न आएछ क्या। कस्तो विश्वासै नलाग्ने कुरा। अब बिरामी भएको मान्छेलाई लाउरेले जडीबुटी खुवायो रे, निको पार्यो रे, कसरी चाहिँ विश्वास गर्ने त? न लाउरे डाक्टर न लाउरे वैद्य, कसरी विश्वास गर्नु? अब विश्वासै नगरौँ भने पनि बिरामीहरू भट्टाभट लाउरे घरमा गइरहेछन्। तर लाउरेको
अहिले तपाईँ अलि हाइमा गएको थियो। Camera roll action.
लाउरेको दिमागले यो सब कुराहरू यसो चाहिँ के हो, यसो चाहिँ के हो, यसो चाहिँ के हो?
अब यस्तो बिरामीलाई हस्पिटल नलगेर हाम्रो बाबालाई लिएर जानु लाग्छ। अब हाम्रो बालाई आउने केही होइन, अब त यसो जडीबुटी दबाई त्यो नाकमा सुँगाइन्छन्, अब त्यस्तो तालले हुन्छ त? अब भोलि हाम्रो बाउ फस्यो भने के गर्नु? मैले त त्यही भएर हस्पिटल पठाइदिएँ।
नाकमा सुगर होइन कि बुढाले खान दिने हो?
ए खाना।
डायलग।
के गर्नु बुढा, नहुनु बिमारी भइहाल्नु भयो। अब दुब्लो पातलो मान्छे पनि होइन, आफूले बोकेर लैजाउँ भनेदेखि दुब्लो भइदियो भने त डोकोमा हालेर पनि म लैजान्थेँ नि। अब डायलग बिर्सेछु।
आया आया
बिस्तारै बिस्तारै।
डायलग।
आयो
के गर्नु बुढा, नहुनु बिमारी भइहाल्नु भयो। अब दुब्लो पातलो मान्छे भइदियो भने त डोकोमा हालेर हस्पिटल लान्थेँ नि। अब दुब्लो पातलो पनि होइन, अब यो बिमारी बोक्नु थाल्यो भने आफै झन् ठुलो बिमारी हुने होला। बरु बस्दै बस्दै बिस्तारै जाउँला है,
हुन्छ बुढी। आयो
बिस्तारै।
आया आयो नि भए आयो।
बिस्तारै।
डायलग।
के गर्नु बुढा, अब नहुनु बिरामी भइहाल्नु भयो। सानो ज्यानको मान्छे भयो भने त डोकोमा हालेर हस्पिटल लान्थेँ नि। अब यत्रो ज्यानको मान्छेलाई बोकेर लैजाउँ भने म झन् ठुलो बिमारी हुने होला। बरु बस्दै बस्दै।
खमे दाइ, म त तपाईँ बिरामी हुनुहुन्छ भनेर भेट्न जान खोज्दै थिएँ, फेरि तपाईँहरू त कता लाग्नुभयो?
त्यही त हेर्नु न, दाइ धेरै नै बिरामी हुनुभयो, त्यही भएर लाउरे बाकोमा देखाउन लिएर जानु लाग्यो।
लाउरे बाकोमा देखाउन? ह्यात्तेरी, तपाईँहरू कस्तो कुरा गर्नुभएको? तपाईँहरू जस्तो बुझ्ने मान्छे लाउरेकोमा उपचार गर्न लिएर जाने, यो त लाजमर्दो कुरा भएन र भने।
त्यही त, मैले पनि लाउरेकोमा नजाउँ बरु स्वास्थ्य चौकी गएर जचाउँ भनेको, यसको जिद्दीले सुन्दै सुनेन, तैपनि एकचोटि लाउरे बाका गएर जाउँ जचाउँ भनेर आएको। ए तेरिका।
मैले बोल्नु
सुन्देऊ ती, तैँले मलाई विश्वास नगरेर केही फरक पर्दैन। मैले जुन चाहिँ बिरामीलाई मैले चाहिँ झारफुक होइन के भन्छ, झारफुक भन्दैन, के भन्छ, झारफुक भन्दैन, औषधि जडीबुटी औषधि खुवाएको छु। ल हेर्देऊ ती, तैँले मलाई विश्वास नगरेर केही फरक पर्दैन। मैले जतिजना आएका बिरामीलाई जडीबुटीको औषधि खुवाएर चाहिँ मैले सबैलाई च्याट च्याट निको पारेकै छु क्यारे, यो झारेकै छु क्यारे, के को टेन्सन मलाई? तेरो कुरो म सुन्दै सुन्दिनँ। हेर, मैले त अहिले के सोच बनाएको छु भनेदेखि यो तल गोडसँग जोडेर एउटा टवर बनाउने, अनि हस्पिटलको त्यो बेड जस्तो त्यो 5वटा बेड ल्याएर लाइनै राखिदिने। त्यसपछि बिरामी जो आउँछ नाम टिपाउँदै, भर्ना गर्दै, लाँदै, ओछ्यानमा सुताउँदै, जडीबुटीको औषधि खुवाउँदै।
बेडमा
तैँले मलाई विश्वास छिट्दो नि भनेको ल।
बा, अहिले त हाम्रो दशा सोझा छन् र ए
बा तपाईँको दशा, हाम्रो होइन।
बा अहिले तपाईँको दशा सोझा छन् र पात चपाएर खान दे पनि चपाएर खान्।
क्या? पात होइन, यो खास अलि बिग्री कि पछि आएर।
ए बा अहिले तपाईँको दशा ल
के हेर यसले कति के टेक गर्नु त एकचोटि।
त्यस्तो भन्यो भने झन् बिगार।
ल टेक नगर्नु ल।
कुन दिन एउटाको ज्यान फ्याट्ट जान्छ अनि गाउँले सबै उठेर आएर हामीलाई यो उठी बास लाउँछन् अनि ठिक्क हुन्छ।
लास्ट हो अनि सानो
कुन दिन एकजनाको फ्याट ए सरी ल।
आइया
आइपुग्यो अब बिस्तारै
ए बुढी, होइन यो लाउरे बाको घर पनि कति टाढा लाग्यो आज।
आइपुग्यो त, अब सन्चो छैन।
ए ल बस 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 बस।
आइया आइया।
अनि खास के भएको खमे बाबुलाई?
खोइ लाउरे बा, ज्वरो आयो, हात खुट्टा करकर खायो, ज्यान एकदम दुख्यो भन्नुहुन्छ, के भएको के भएको भने?
होइन ठिक हुन्छ, म उठा ल्याएपछि फरक पर्दैन, चट्टै पारिदिन्छु म। ओहो हल्का ज्वरो पनि आएर है। ल ठिकै हुन्छ बागवती, टेन्सन मान्नु परेन।
हस् लाउरे बा।
अनि बसन्ती, तिमी चाहिँ के भएको नि? यस्तो शान्तिको उपचार त तिमी आफैले गर्न सक्छौ, तिमीले नसकेको त्यो बिरामीलाई पो म उठा ल्याउनु पर्छ त।
होइन, म खमे दाइकोमै प्राथमिक उपचार।
बल्ल बल्ल।
खै मेरो उपचार गर्ने विधि अरूको भन्दा अलिक फरक छ। अब जसलाई जे रोग लाग्छ त्यस औषधि मैले तुरुन्त जडीबुटी खोजेर ल्याउनै पर्छ है। बाबु यसो गर्नु पऱ्यो, एकछिन लगभग आधा घन्टा एक घन्टा जति आराम गर्दै गर्नुहोस्, म औषधि लिएर आउँछु। ल ल एकछिन एकछिन राख्नु, के फरक पर्दैन, बिस्तारै ल यसो याद गर्नु होला है त। ल म औषधि लिन गइहालेँ म। ल
खमे दाइ,
हजुर।
मेरो पनि सानो काम छ, भाउजू केयर गर्नु, म पनि जान्छु है। राम्रो केयर गर्नु है।
हस् हस्।
ल
यहीँबाट जाऊ, यहीँबाट जाऊ, यहीँबाट जाऊ।
ल।
यहीँबाट जाऊ, यहीँबाट जाऊ, यहीँबाट जाऊ।
कस्तो रिसले फाले।
Camera roll action.
मान्छेलाई यहाँ मर्ने बेला भइसक्यो, बल्ल जडीबुटी ल्याउन जान्छु रे। औषधि त पहिल्यै ल्याएर राख्न पर्छ नि।
अब पहिले ल्याएर राख्नुलाई त ए
बोल्दै थिएँ। औषधि नल्याउँदै मर्सी।